नमस्कार, एबी न्यूज सांकेतिक भाषाको खबरमा स्वागत छ। म रचना रायमाझी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ सिलु शर्मा। सुरुमा मूल खबर। परिवर्तन विरोधीले संविधान संशोधन प्रस्तावको विरोध गरेको प्रधानमन्त्री दाहालको आरोप। प्रस्ताव पारित गराएरै छाड्ने दृढता। प्रधानमन्त्री दाहाल र मधेसी मोर्चाबीच गतिरोध अन्त्यका विषयमा छलफल। संविधान संशोधन प्रस्ताव अघि बढाएपछि मात्रै निर्वाचनको मिति घोषणा गर्ने सहमति। देशभरका तुइन विस्थापित गर्ने सरकारको प्रतिबद्धता बोलीमै सीमित। पहाडी जिल्लाका अधिकांश बासिन्दा अझै पनि तुइनबाट ओहोर दोहोर गर्न बाध्य। चिसो बढेसँगै महोत्तरीका सामुदायिक विद्यालय एक साताका लागि बन्द। बाक्लो हुस्सु र शीतलहर चलेपछि जनजीवन प्रभावित। र इस्लामिक लडाकु समूह आइएसद्वारा इराकको राजधानी बगदादमा शक्तिशाली बम विस्फोट। कम्तीमा 28 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले परिवर्तन विरोधीहरूले संविधान संशोधन प्रस्तावको विरोध गरेको आरोप लगाएका छन्। नेपाल राष्ट्रिय इन्जिनियर संगठनको एकता भेलाको शनिबार ललितपुरमा उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन भएको हेर्न नचाहनेले संशोधनको विरोध गरिरहेको बताएका छन्। उनले एमाले भनेझैं सरकारले संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा फिर्ता नलिने र पारित गराएर छाड्ने दृढता व्यक्त गरे। प्रधानमन्त्री दाहालले आगामी संसदको बैठकमा संशोधन प्रस्तावमाथि छलफल सुरु हुने जानकारी समेत दिए। संशोधन मार्फत संविधानमा सबैको भावना समेटिने भन्दै प्रधानमन्त्री दाहालले सरकारले ल्याएको प्रस्ताव फिर्ता लिनुपर्ने एमालेको अडान उपयुक्त नभएको दोहोर्याएका छन्। प्रधानमन्त्री दाहालले मुलुकलाई विखण्डन गर्न खोज्नेलाई जनताले नै पाखा लगाउने चेतावनी दिए। कार्यक्रमका सहभागीहरूले राष्ट्र निर्माणमा इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण भएको भन्दै इमान्दारीपूर्वक काममा लाग्न सुझाव दिएका थिए। सरकारले संविधान संशोधन प्रस्ताव अघि बढाएपछि मात्रै नयाँ निर्वाचनको मिति घोषणा गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग भएको छलफलमा संविधान संशोधन प्रक्रिया अघि बढाएपछि मात्रै निर्वाचनको मिति घोषणा गर्ने सहमति बनेको हो। संविधान संशोधन प्रस्ताव परिमार्जन सहित पारित नगरिएसम्म कुनै पनि तहको निर्वाचन स्वीकार्य नगर्ने चेतावनी मोर्चाले दिएपछि प्रधानमन्त्री दाहालले संशोधन प्रक्रिया अगाडि बढाएपछि मात्रै निर्वाचन मिति घोषणा गर्ने सहमति जनाएका हुन्। बैठकपछि नेताहरूले संविधान संशोधन प्रक्रिया अघि बढाएर राजनैतिक गतिरोध अन्त्य गर्ने सहमति भएको बैठकपछि नेताहरूले बताएका छन्। बैठकमा सरकारको तर्फबाट संसदमा दर्ता संशोधन प्रस्ताव अघि बढाउने र मधेसी मोर्चा स्थानीय, प्रादेशिक र संघीय निर्वाचनमा जाने समझदारी पनि भएको छ। संसदमा दर्ता संशोधन प्रस्ताव अघि बढाएर निर्वाचन सम्बन्धी कार्यतालिका निश्चित गर्न पनि मोर्चा सहमत भएको छ।
संविधान संशोधनको प्रस्ताव दर्ता भएछ, यसलाई अब टेबल गर्ने र यसलाई पारित गर्ने प्रक्रियातर्फ लग्ने भन्ने कुरामा हाम्रो हिजो काङ्ग्रेससँग पनि सहमति भएको थियो। आज प्रधानमन्त्रीजीले झन उत्साहित भएर यो कुरालाई स्वीकार गर्नुभयो र निर्वाचनको कुरालाई सबै निर्वाचन हामीले संविधान संशोधन पनि गरौँ र तिनटै इलेक्सन गरौँ भन्ने कुरामा सहमत।
प्रस्तावको बारेमा जसरी कुरा हुँदै आएको थियो त्यसलाई अझ मजबुतीका साथ अगाडि बढाउने र स्थानीय चुनावको घोषणासहित अगाडि बढ्ने। अब यसमा एमालेका साथीहरूसँग जो पछिल्लो छलफल भइराखेको छ यसमा बल गर्ने कुरा त भयो, उहाँहरूलाई ल्याउनै बल गर्नुपर्ने हुन्छ, तर त्यो त उहाँहरूले आफ्नो पोजिसन त एमालेबाटै क्लियर हुनु पर्यो नि त।
यसअघि प्रधानमन्त्री सहित नेपाली कंग्रेस, नेकपा एमाले 10 दिनभित्र निर्वाचन मिति घोषणा गर्न सहमत भएका थिए। मोर्चाले त्यसमा असन्तुष्टि जनाएपछि कंग्रेस र माओवादी केन्द्र अब संशोधन प्रस्ताव अघि बढाउन सहमत भएका हुन्। कंग्रेसले शुक्रबार नै संविधान संशोधन प्रस्ताव पेश गरेर मात्रै निर्वाचन घोषणा गर्ने आश्वासन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई दिइसकेको छ।
विपक्षीले विरोध गरे पनि मोर्चाको माग समेटिएको संशोधन प्रस्ताव सबभन्दा पहिले टेबल गर्ने आश्वासन कंग्रेसको छ। संविधान संशोधन प्रस्तावको सीमाङ्कन हेरफेर सम्बन्धी मुद्दा असंवैधानिक भन्दै मुख्य विपक्षी नेकपा एमाले भने संशोधनको विरोध गर्दै आएको छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले समुन्नत नेपालको परिकल्पना संविधान कार्यान्वयनबाट मात्रै सम्भव हुने बताएका छन्। पृथ्वी विचार अभियान नेपालले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा वरिष्ठ नेता खनालले निर्वाचन मार्फत संविधान कार्यान्वयनमा जुट्नुपर्ने बताएका हुन्। उनले दक्षिणको हस्तक्षेप अन्त्य नभई मुलुकमा राजनैतिक स्थायित्व कायम हुन नसक्ने दावी गरे।
बाह्य हस्तक्षेपहरू, बाह्य नियन्त्रणहरू, यो चिजहरू निरन्तर जारी रह्यो। जहिलेदेखि अङ्ग्रेजहरूले हाम्रो देशमाथि हमला गरे, अङ्ग्रेजहरू त पछाडि हटेर गए, तर त्यस पछाडिका शासकहरू जस्तो खास गरिकन दक्षिणतिरबाट हामीले निरन्तर एक किसिमको ढप्तावाद भोगिरहनु परेको अवस्था छ।
नेता खनालले पुस 27लाई राष्ट्रिय एकता दिवसका रूपमा भव्य रूपले मनाउनु पर्ने पनि बताएका छन्। कार्यक्रममा सहभागीहरूले पुस 27लाई राष्ट्रिय दिवस घोषणा गरी सार्वजनिक बिदा दिन समेत सरकारसँग माग गरेका छन्। नेपाली कंग्रेस सत्ता र पैसामुखी राजनीतिमा केन्द्रित भएका कारण बीपीको विचार ओझेलमा परेको गुनासो राजधानीमा शनिबार आयोजित कार्यक्रमका सहभागीले गरेका छन्। 41औं राष्ट्रिय मेलमिलाप दिवसका उपलक्ष्यमा बीपी विचार राष्ट्रिय समाजले आयोजना गरेको कार्यक्रममा बीपीको राष्ट्रियता, प्रजातन्त्र र समाजवादको मूल मन्त्र बिर्सिएर कंग्रेस सत्तामुखी राजनीतिमा केन्द्रित भएकाले वामपन्थीसँग साँठगाँठ गरेको आरोप लगाएका हुन्।
सम्झिने कुराहरू मात्रै हो भने बिपिनको जन्मदिनलाई सम्झेर एउटा फुलको माला लगाइदिँदा सकियो। बिपीलाई सम्झेर उनको दिवंगत भएको दिनमा एउटा माला लगाइदिए भयो। अनि बिपीलाई सम्झेर यो मेलमिलापको दिवस आज हो भनेर फुलको माला लगाइदिनु पनि भयो।
सत्ता र शक्तिमा जानको लागि पैसाको प्रयोग भएको छ, त्यो पनि हजार, सय या लाखमा होइन, करोडमा गनिन थालेको छ। त्यसरी हेर्दा लाग्छ हामी त एकदम धेरै विकसित भएका रहेछौँ, आर्थिक हिसाबले सम्पन्न रहेछौँ।
आज हामी ठुल्ठुला कुरा गर्छौँ। त्यसै कारणले सायद बीपीले आफ्नो किताबमा लेख्नु भएको थियो, जुन दिन पार्टीले सत्ता र को राजनीति गर्न थाल्छ त्यस दिन यो पार्टी निरर्थक भएर जानेछ।
सभामुख हाम्रो छैन। हामी कहिले एमालेलाई बोकेर हिँड्छौँ, कहिले माओवादीलाई बोकेर हिँड्छौँ। के बीपीले नेपाली काङ्ग्रेसलाई भनेको कुरा यही हो त?
कार्यक्रममा सहभागीहरूले बीपी कंग्रेसको भन्दा देशकै उदाहरणीय नेता भएको भन्दै उनका विचार अहिलेको राजनैतिक सन्दर्भमा थप सान्दर्भिक रहेको बताएका थिए। मेलमिलाप दिवसकै अवसर पारेर शनिबार काठमाडौँमा 2042 सालको सत्याग्रहमा सहभागी 195 जनालाई सम्मान गरिएको छ। पञ्चायत विरोधी आन्दोलनमा सहभागी भएका कारण जेल जीवन समेत भोग्न बाध्य भएकाहरूलाई नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 8 ले सम्मान गरेको हो। सम्मान कार्यक्रममा कंग्रेस नेता प्रकाशमान सिंहले संविधान कार्यान्वयनका लागि सबै दल मिलेर निर्वाचनमा जानुपर्ने बताएका छन्।
चुनौती भनेको यो चाहिँ जुन संविधान सभाबाट जुन संविधान हामीले चाहिँ जारी गरेका छौँ त्यो संविधानलाई अब हामीले चाहिँ प्रभावकारी रूपमा, सुचारू रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गरेर राजनीतिक स्थिरता ल्याउनुको लागि नेपाली कङ्ग्रेस त्यसमा चाहिँ अगाडि बढिरहेको कुरा पनि हामीले चाहिँ त्यसमा चाहिँ सोच्नु चाहिँ पर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
कार्यक्रममा सहभागी अन्य मुलुकमा राजनैतिक दल संविधान कार्यान्वयन भन्दा अन्य विषयमा अल्झिरहेको सन्दर्भमा बीपीको राष्ट्रिय मेलमिलाप नीति झन सान्दर्भिक भएको बताएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
अब बाँकी प्रसङ्ग।
सरकारले देशभरका खोलामा रहेका तुइन विस्थापित गरेर झोलुङ्गे पुल निर्माण गर्ने घोषणा गरे पनि धादिङको त्रिशुली नदीमा रहेका तुइन अझै हटेका छैनन्। सलाङ र बेनीघाट गाविस जोड्ने मालिङ्गामा जीर्ण अवस्थाको तुइन वर्षौंदेखि सञ्चालनमा रहेको छ। सरकारी घोषणापछि झोलुङ्गे पुल बन्ने अपेक्षा राखेका स्थानीय अझै जोखिमपूर्ण अवस्थामा रहेको तुइनमा झुन्डिएर कष्टका साथ नदी वारपार गर्न बाध्य छन्। पुल नहुँदा हरेक दिन विद्यालय जानुपर्ने बालबालिका जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। साथै गाउँको उत्पादन नजिकैको बजार लैजान र दैनिक उपभोग्य सामग्री गाउँसम्म ल्याउन समेत स्थानीयलाई समस्या हुने गरेको छ।
अब समस्या हाम्रो हात छ्याबाजी छ, माछाको काँडा जस्तो भइरहेको छ। हेर्नुहोस् लट्ठालाई कहिल्यै यो हामीले थाहा पाएर चाहिँ तपाईँको 22-23 सालमा तुइन पर्यो भन्ने हल्ला थियो। अब त्यसपछि हामी नै अहिले चाहिँ 40-42 सालको केटाहरूले हामीले भोग्न परिरहेको छ। यस्तो हाइवेको नजिक भन्छन्, सबै टच छन्, केही छैन, कसो छैन सुविधा। ल्याइ हेर्नुहोस् के लाग्यो।
सरकारले एक वर्षभित्र तुइन विस्थापित गर्ने घोषणा गरे पनि धादिङका विभिन्न स्थानमा आधा दर्जन जीर्ण तुइन सञ्चालनमा रहेका छन्। जीर्ण तुइन चुडिएर जुनसुकै समयमा दुर्घटना हुन सक्ने सम्भावना भएपछि उक्त स्थानमा झोलुङ्गे पुल बनाउन सरकारी निकायले चासो नदिएको गुनासो नदी आसपासका बासिन्दाको छ। धादिङको जुरी, कुमपुर, बैरेनी र कल्लेरी गाविस जोड्ने चिरौदी, दोभान, भुतियाहा, पीडा गाविस र कुमपुर गाविस जोड्ने जरे, घाटबेसी, बेनीघाट गाविस र सलाङ गाविस जोड्ने मालिङ्गा, जोगीमारा र गोर्खा जिल्ला जोड्ने हुग्दी दोभान लगायत स्थानमा अझै तुइन सञ्चालनमा रहेका छन्। जाडो बढेपछि महोत्तरीका सामुदायिक विद्यालयहरू आजबाट एक साताका लागि बन्द गरिएको छ। बाक्लो हुस्सुसँगै चलेको शीतलहरका कारण बालबालिकालाई विद्यालय जान समस्या भएपछि शिक्षा कार्यालयले एक हप्ताका लागि बिदा दिएको हो। केही दिन यता मध्य तराईका जिल्लाहरूमा बाक्लो हुस्सु लागेका कारण जनजीवन कष्टकर हुँदै गएको छ। चिसोका कारण महोत्तरी लगायत मध्य तराईको जनजीवन अस्तव्यस्त बनेको छ। चिसोले बालबालिका र वृद्धवृद्धा बढी प्रभावित बनेका छन्। दिनभर चल्ने शीतलहर र हुस्सुका कारण घरबाट निस्कने क्रममा निकै कमी आएको छ। बालबालिकामा निमोनिया र वृद्धवृद्धामा खोकीले समस्या देखिन थालेको छ। चिसो बढेपछि बजार तथा सरकारी कार्यालयमा चहल पहल घटेको छ। व्यवसाय पनि प्रभावित बनेको छ। चिसोले जनजीवन अस्तव्यस्त बनेपछि ग्रामीण भेगका बासिन्दा घुर तापेर जाडो छल्दै दिन बिताउन थालेका छन्। चिसोका कारण जिल्ला अस्पताल जलेश्वरमा निमोनिया, कोल्ड डायरिया, रुगाखोकीका बिरामीहरूको चाप बढेको जलेश्वर अस्पतालले जनाएको छ। महोत्तरीका व्यापारी सिकन्दर यादवको अपहरणमा संलग्न 4 जना भारतीय नागरिक पक्राउ परेका छन्। भारतीय प्रहरीको सहयोगमा महोत्तरी प्रहरीले अपहरणमा संलग्नलाई भारतकै सीतामढीबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा अपहरणका मुख्य योजनाकार भारतको पर्सा देवाङका 50 वर्षीय बेचन मोमिन र जाबिर अख्तर, मोहम्मद रजाउल्लाह र इसर उल्लाह रहेका छन्। उनीहरूले सोनमा 2 का 32 वर्षीय व्यापारी यादवलाई गत कार्तिकमा अपहरण गरेका थिए। प्रहरीले व्यापारी यादवलाई गत मंसिर दोस्रो साता सर्लाहीको सीमा नजिकैको हर्दी नदीको पुल नजिकैबाट अपहरण मुक्त गरेको थियो। धादिङको ढोला गाविसमा अनौठो धार्मिक विशेषता रहेको ढोलामाईको मन्दिर रहेको छ। ढोलालाई पूजा गरेपछि टीका लगाउन नहुने, प्रसाद घर लैजान नहुने र महिला मन्दिरमा जान नहुने अनौठो विशेषता भएको मन्दिरका रूपमा लिइन्छ। मन्दिरमा पूजा गर्दा चिताएको पूरा हुने विश्वासका साथ धादिङका विभिन्न गाविसका मानिसहरू यहाँ पुग्ने गर्दछन्।
बोडो के अरे हलो काट्दाखेरि यहाँ थापना भारे है, कहिले कहिले अब त्यो थाहै छैन भने अब यहाँको प्रसाद घर नलैजाने, यतै खाने, यतै सिद्ध्याउने, न के अरे खाइ नसकेको पुर्दिने जाने दुर्गम हुन्छ नि, त्यस्तो भन्ने चलन छ है। घर नलैजाने, टिका नलाउने, टिका लगाएपछि त घर जान्छ नि।
भन्ने हाम्रो बाबुबाजेले गरिआएको चलन, पिता पुर्खाले गरिआएको चलन, त्यसरी गर्ने चलन छ।
परापूर्वकालमा मगर किसानले उक्त स्थानको रुख काट्न खोज्दा बञ्चरो भाँचिएको र रुख काट्न खोज्नेको घर बाघले घेरेपछि ढोलामा दैवी शक्ति रहेको विश्वासका साथ पूजा गर्न थालिएको हो। मंगलबार मन्दिरमा पाठीको बलि दिने प्रचलन रहेको छ। बढी भएको मासु या प्रसाद अन्यत्र लगे अनिष्ट हुने विश्वासले बढी भएमा खाल्डो खनेर पुर्ने चलन स्थानीयमा रहेको छ। मन्दिरमा पुजारी समेत 12 वर्षभन्दा कम उमेरको राख्ने चलन रहेको छ। धनुषामा मुस्लिम विद्यार्थीको अहिले पनि आकर्षणको केन्द्र मदरसा विद्यालय नै रहेका छन्। अन्य निजी तथा सामुदायिक विद्यालयमा भन्दा मुस्लिम विद्यार्थी पढ्नका लागि मदरसा पुग्ने गरेका छन्।
धनुषा जिल्लाको करिब 4000 भन्दा बढी विद्यार्थी मदरसामै अध्ययनरत रहेको जिल्ला शिक्षा कार्यालय धनुषाले जनाएको छ। केही वर्षदेखि उर्दू र अरबी भाषाका अतिरिक्त नेपाली र अंग्रेजीमा पनि मदरसामा पढाइ हुन थालेको छ। नेपाली र अंग्रेजीमा पनि पढाइ सुरु भएपछि अन्य ठाउँमा जानेहरू पनि मदरसामै पढ्न थालेको मदरसाका शिक्षकहरू बताउँछन्। धनुषाको सबैला नगरपालिका ठिल्लामा रहेको मदरसा दारुल दोहामा विद्यार्थीको चापले बस्ने ठाउँको समेत अभाव हुने गरेको छ।
बहुत बेहतरीन जे है बच्चा सब पढ़ै छै, है ना। एक पढ़ाइ जे है से अहाँके इंग्लिश, नेपाली, हिसाब, मैथ, ओकर बाद जे है से उर्दू, अरबी, ई सब पढ़ाइ होइ छै।
सो विद्यालयमा दैनिक 200 विद्यार्थी आउने गरेका छन्। विद्यालयमा 7 जना शिक्षक रहेका छन्, जसमध्ये 5 जना मौलवी रहेको सो विद्यालयले जनाएको छ। धनुषा जिल्लामा अहिले 75वटा मदरसा सञ्चालनमा रहेका छन्, जसमध्ये 45वटा व्यवस्थित रूपमा चलेका छन्। जिल्ला शिक्षा कार्यालय धनुषाले मदरसा शिक्षालाई व्यवस्थित गर्न धनुषामा अभियान नै चलाएको छ।
र यो 75वटा मदरसाहरूमध्ये 45वटा मदरसाहरू मात्रै नियमित रूपले सञ्चालन भएको हामी पाइरहेका छौँ। र यो मदरसामा अरू सरकारी किताबहरू पनि अहिले सञ्चालनमा आएको छ, तैपनि हाम्रो यो सरकारी पाठ्यक्रमहरूलाई अझ प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि मदरसाहरूलाई उत्प्रेरित गर्नुपर्ने देखिन्छ।
हरेक नागरिकलाई शिक्षित बनाउने अभियानमा मदरसा शिक्षा धनुषामा प्रभावकारी देखिएको छ। अन्य सामुदायिक वा निजी विद्यालय भन्दा मदरसामा हरेक कुरा फरक ढंगको रहेको छ। साप्ताहिक बिदा पनि शनिबारको साटो शुक्रबार हुने गरेको छ। शुक्रबार विशेष नमाज भएकाले सो दिन पूजा गर्न छुट दिने गरिएको हो।
पर्वत कुस्मा बजारकी एक दलित महिला 4 वर्षीय छोरालाई दाम्लोमा बाँधेर आफू होटलको काममा धाउन बाध्य छिन्। सदरमुकाम स्थित एक होटलमा श्रम गर्दै आएकी कुस्मा दुर्लुङकी अस्मिता विकले छोरा विश्वासलाई खोरमा दाम्लोले बाँधेर श्रम गर्दै आएकी छिन्।
आफूले जन्म दिएको छोरालाई दाम्लोमा बाँधेर आफू होटेलको काममा धाउन बाध्य महिलाको दुर्दशा देख्दा धेरैको मन रुने गर्छ। तर अस्मिता भने छोरालाई खोरमा राखेर होटल सन्तोष एन्ड सञ्जयमा एक वर्षदेखि श्रम गर्दै आइरहेकी छन्। सानो छोराले आफूलाई सहज रूपमा काम गर्न नदिएपछि खोरभित्र डोरीले बाँधेर काम गर्नु परेको उनी बताउँछिन्। डोरीमा बाँधिएर पशुवत व्यवहार सम्हाल्न बाध्य 4 वर्षीय बालक विश्वास खोरभित्रै रुने कराउने गर्दछन्। होटेलको काममा व्यस्त आमा बेला बखत छोरालाई स्याहारका लागि पुग्ने गरे पनि बिहानैदेखि लगाएको दाम्लोबाट विश्वासले भने बेलुकीसम्म मुक्ति पाउँदैनन्। श्रीमान पनि मजदुरीका लागि दिनभर ट्र्याक्टर चलाउने काममा व्यस्त हुने र छोरालाई रेखदेख गर्ने व्यक्ति नभएकाले होटेलमा नै डोरीले बाँधेर काम गर्नुपर्ने अवस्था आएको आमा अस्मिताले बताइन्। अस्मिता होटेलमा काम गर्न आएको समयदेखि नै बालक आमा भनेर रुने कराउने पनि गरेको छ। तर आमा अस्मिता भने गरिबीका कारण सन्तानलाई खोरमा राख्न बाध्य भएको बताउँछिन्। पर्वतमा बालबालिकाको क्षेत्रमा काम गर्ने धेरै सङ्घ संस्थाहरू भए पनि यस्ता बालकको विषयमा कसैको ध्यान पुग्न सकेको छैन।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय प्रसंग। इराकको राजधानी बगदादमा दुईवटा शक्तिशाली बम विस्फोट हुँदा कम्तीमा 28 जनाको मृत्यु भएको छ। विस्फोटमा परी 50 भन्दा बढी घाइते भएका छन्। अधिकारीहरूका अनुसार बगदादको व्यस्त अल सिनाक बजारमा दुवै विस्फोट भएको हो। विस्फोटका कारण आसपासका घर र पसलमा समेत क्षति पुगेको छ। यसैबीच इस्लामिक अतिवादी समूह आइएसले घटनाको जिम्मेवारी लिएको छ। जर्मनकी चान्सलर एङ्गेला मर्केलले इस्लामिक आतंकवादी जर्मनीका लागि सबैभन्दा ठूलो चुनौती रहेको बताएका छिन्। नयाँ वर्षको अवसरमा शुभकामना सन्देश दिँदै उनले बर्लिनमा हालै भएको ट्रक आक्रमणको घटनालाई स्मरण गर्दै शरण खोज्नेहरूले गराएको आतंकवादी आक्रमण अकल्पनीय रहेको बताएका छिन्। उनले सन् 2016 जर्मनीका लागि परीक्षणको समय भएको बताउँदै जर्मनी आतंकवाद अन्त्य गर्नमा सफल हुने विश्वास दिलाएका छिन्। सन् 2016 को सुरुमै अफगानिस्तानबाट शरण खोज्दै जर्मनी आइपुगेका एकजनाले बञ्चरो प्रहार गर्दा 5 जनाको मृत्यु भएको थियो भने 15 जना घाइते भएका थिए। केही दिन अघि मात्रै ट्युनिसियन शरणार्थीले बर्लिनमा ट्रक आक्रमण गरेका थिए। आक्रमणपछि चान्सलर एङ्गेला मर्केलको आलोचना हुँदै आएको छ। मर्केलले सन् 2015मा 10 लाख शरणार्थीलाई जर्मनी प्रवेशको अनुमति दिएकी थिइन्। ब्राजिलमा ग्रीसका राजदूतको हत्या गरेको आशंकामा राजदूतकी पत्नी र अरू 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। सोमबारदेखि बेपत्ता रहेका ग्रीसका राजदूत किरिआकोस अमरिदिसको शव रियो दी जेनेरियोको बाहिरी क्षेत्रमा फेला परेको थियो। एउटा जलेको कारमा उनको शव फेला परेपछि प्रहरीले अनुसन्धानका लागि पत्नीलाई नियन्त्रणमा लिएको हो। अमरिदिसकी पत्नीको स्थानीय एक प्रहरीसँग सम्बन्ध रहेको र त्यही कारण दुईजना मिलेर राजदूतको हत्या गरेको आशंका प्रहरीले गरेको छ। 15 वर्षदेखि साथ रहेका अमरिदिस र उनकी पत्नीका तर्फबाट 10 वर्षकी एक छोरी पनि रहेकी छिन्। अमरिदिस आफ्नी पत्नी फ्रान्सवा र आफ्ना बाबुआमाका साथ क्रिसमस मनाउन नोवा इगुआसु नामक स्थानमा गएका थिए। राजदूतको पति पत्नी बसेको घरको सोफामा रगत फेला परेकाले उनलाई घरमै मारेर फालेको आशंका प्रहरीले गरेको छ। वासिङटनले 35 रुसी कूटनीतिज्ञलाई निष्कासन गरेको घटनामा उस्तै खालको प्रतिक्रिया नजनाएको भन्दै अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले रसियाको प्रशंसा गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चालेको उक्त कदमलाई महत्त्वपूर्ण भन्दै ट्रम्पले आफ्नो ट्वीटमा उनलाई चलाकको संज्ञा दिएका छन्। ट्रम्पले अमेरिका र रुसको यो पछिल्लो विवाद सम्बन्धी आफ्नो धारणालाई महत्त्व दिँदै आफूले रुसी राष्ट्रपतिको प्रशंसा गरेको ट्वीटलाई पिन गरेर अग्रभागमा राखेका छन्। यसअघि अमेरिकाले रुसी कूटनीतिज्ञलाई देश छाड्न दिएको आदेशको जवाफमा रुसले उसका कूटनीतिज्ञलाई निष्कासन नगर्ने बताएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले आगामी महिना पदभार नगरुन्जेल रुसले जवाफी कदमका निम्ति कुर्ने बताएका थिए। रुसी प्रधानमन्त्री दिमित्री मेदभेदेवले ओबामा प्रशासनको अवधि रुस विरोधी चित्कारसहित सकिन लागेको प्रतिक्रिया दिएका थिए। रुसले कम्प्युटरमा अनाधिकृत प्रवेश अर्थात् ह्याकिङ मार्फत अमेरिकी राष्ट्रपतीय चुनाव प्रभावित पारेको आरोप लगाउँदै राष्ट्रपति बाराक ओबामाले बिहिबार रुसी कूटनीतिज्ञलाई निष्कासन गर्न आदेश दिएका थिए। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। परिवर्तन विरोधीले संविधान संशोधन प्रस्तावको विरोध गरेको प्रधानमन्त्री दाहालको आरोप, प्रस्ताव पारित गराएरै छाड्ने दृढता। प्रधानमन्त्री दाहाल र मधेसी मोर्चाबीच गतिरोध अन्त्यका विषयमा छलफल, संविधान संशोधन प्रस्ताव अघि बढाएपछि मात्रै निर्वाचनको मिति घोषणा गर्ने सहमति। देशभरका तुइन विस्थापित गर्ने सरकारको प्रतिबद्धता बोलीमै सीमित, पहाडी जिल्लाका अधिकांश बासिन्दा अझै पनि तुइनबाट ओहोर दोहोर गर्न बाध्य। चिसो बढेसँगै महोत्तरीका सामुदायिक विद्यालय एक साताका लागि बन्द, बाक्लो हुस्सु र शीतलहर चलेपछि जनजीवन प्रभावित।
र इस्लामिक लडाकु समूह आइएसद्वारा इराकको राजधानी बगदादमा शक्तिशाली बम विस्फोट, कम्तीमा 28 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। एबी न्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासंघको सहकार्यमा एबी न्युज सांकेतिक भाषाको खबर अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।